नेपाली जनताको आशा भरोसाको केन्द्र श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हाम्रो कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ, पुग्दै हुनुहुन्छ, यहाँले देखिराख्नु भएको छ। उहाँलाई यहाँहरू सबैले गडगडा तालीले स्वागत गरिदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीको उपाध्यक्ष लगायत हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य नेता गणहरू यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। आदरणीय सहभागी कमरेडहरू, उहाँलाई गडगडा तालीले स्वागत गरिदिनको निम्ति म यहाँहरूसँग विशेष आग्रह अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैले देख्नुभएको छ, नायक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली जनताको आशा भरोसाको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। बर्दिया जिल्लाको यो असाध्यै महत्त्वपूर्ण र संवेदनशील भूमि राजापुर नगरपालिका अन्तर्गत आयोजित यस विशेष समारोहका अध्यक्ष तथा राजापुर नगरपालिकाका मेयर तथा प्रमुख दिपेश थारू कमरेड राजेश, मसँगै केन्द्रीय टिममा आउनुभएका हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड पम्फा भूषाल, सचिव कमरेड चक्रपाणी खनाल बलदेव लगायत सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, प्रदेशका अध्यक्ष तथा प्रदेशका सबै सदस्य कमरेडहरू, यो भव्य सुन्दर र आकर्षक समारोहमा उपस्थित सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, राजापुर र वरिपरिबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत सम्पूर्ण जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, यहाँ स्वागत मन्तव्यको क्रममा नगरपालिकाका उपाध्यक्षले केही कुरा व्यवस्थित रूपमा राखिसक्नु भएको छ, यहाँका समस्याहरूको बारेमा, यहाँको आवश्यकताहरूको बारेमा र नगर प्रमुखको हैसियतले र यस पालिकाको प्रमुखको हैसियतले पनि दिपेश थारूले बडो सटिक रूपमा नै यस नगरपालिकामा भए गरेका कामहरू, केन्द्रले यस क्षेत्रमा गरेका कामहरू र यहाँका आवश्यकताको बारेमा पनि राखिसक्नु भएको छ। र भर्खरै पार्टी केन्द्रको तर्फबाट केन्द्रीय उपाध्यक्ष कमरेड पम्फा भूषालले पनि यसको भूमिका र महत्त्वको बारेमा राखिसक्नु भएको छ। म सबभन्दा पहिला ती सबै महान शहीदका परिवारजनप्रति र बेपत्ता योद्धाका परिवारजनप्रति सम्मान प्रकट गर्न चाहन्छु। आज बिहान मात्रै उहाँहरूले खुलेर आफ्ना समस्याहरू पार्टी केन्द्रका समक्ष राख्नु भएको छ र म ती महान शहीद र बेपत्ता योद्धाहरूप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। र म आज यस ऐतिहासिक अवसरमा र यो समारोहमा म बर्दिया जिल्लाका र थारू जनसमुदायका एउटा सर्वमान्य नेताको हैसियत बनाउनु भएका र मसँग पञ्चायत विरोधी आन्दोलनको बेलादेखि जनयुद्धका तयारीका प्रत्येक चरणमा सँगै काम गर्ने रामचरण चौधरी आरसी भनेर परिचित हुने हाम्रो सहयोद्धा कमरेडलाई पनि म श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। आरसी चौधरी साँच्चै नै थारू समुदायको एउटा त्यस्तो नेताको छवि उहाँले बनाउनु भएको थियो जसले थारू जनसमुदायको हक र अधिकारको निम्ति अविच्छिन्न दृढ अठोटका साथ उहाँ लडाईँमा त अगाडि बढ्नु भएकै थियो र नेपालका तमाम श्रमजीवी जनताको पनि उहाँ नेता हुनुहुन्थ्यो। उहाँ थारू, पहाडिया र सिँगै सर्वहारा वर्ग र श्रमजीवी जनताको नेताको छवि उहाँले बनाउनु भएको थियो। र मैले बर्दिया जिल्लामा पञ्चायत विरोधी कालदेखि नै उहाँसँगै धेरै साथीहरूसँग, यहाँका धेरै जनसमुदायसँग सहकार्य गर्ने अवसर प्राप्त गरेको थिएँ र मलाई यस अर्थमा खुसी छ कि थारू समुदायको नेताको हैसियत गराउने मात्रै होइन, थारू समुदायको तर्फबाट माओवादीको पहिलो मन्त्री बनाउने अवसर पनि मैले प्राप्त गरेँ। छोटो समय भए पनि मन्त्रीका हैसियतले उहाँले यस क्षेत्रका जनताको विकास निर्माण र यस क्षेत्रका जनताको समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको कुरा पनि म स्मरण गराउन चाहन्छु। चाहे त्यो कर्णालीको पुलको कुरा होस्, चाहे यस क्षेत्रमा सिँचाइको व्यवस्था गर्नको निम्ति पहल गर्ने कुरा होस्, या यस क्षेत्रमा थारू समुदायमा रहेको सिकल सेल एनिमिया जस्तो रोगका विरुद्ध सचेत गराउने कुरा होस्, उहाँले पार्टीलाई र नेतृत्वलाई जहिले पनि उहाँले सुझाव दिनुहुन्थ्यो, उहाँले सहयोग गर्नुहुन्थ्यो र त्यसैको परिणाम म लगायत अहिले यहाँ उपाध्यक्ष कमरेड पम्फा भूषाल सबैले नै यो पुल निर्माणमा आरसी चौधरी समेतको सहयोगमा या यहाँको सिँचाइ व्यवस्थापन गर्ने कुरामा पम्फाजी मन्त्री भएको बेलामा, ऊर्जा सिँचाइ मन्त्री भएको बेलामा जे जति परियोजनाहरू भए, मलाई लाग्छ दिपेश थारूले यो कुरा राम्रोसँग भनि नै सक्नुभयो। हामीले धेरै भन्नुपर्ने आवश्यकता रहेन। म यस अवसरमा एकचोटि फेरि रामचरण चौधरी सबै हामी सबैका अत्यन्त घनिष्ठ, अत्यन्त संवेदनशील सहयोद्धा, उहाँलाई म फेरि एकचोटि श्रद्धा व्यक्त गर्न चाहन्छु। र मलाई खुसी छ अहिले फेरि बर्दियामा थुप्रै युवा नेताहरूको जन्म भएको छ र उहाँहरूले फेरि एकचोटि माओवादी पार्टीलाई बलियो बनाउन, यहाँका थारू जनसमुदाय लगायत जनताको हक हितका पक्षमा काम गर्न आफूलाई दृढताको साथ अगाडि ल्याउँदै हुनुहुन्छ। म ती सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आज राजापुर नगरपालिकामा झन्डै एक दिनभरि हामी यो अभियान अन्तर्गत अन्यत्र जिल्लाभरि हामीले एक दिन दिएका छौँ, तर अब यो संयोग नै भनौँ, राजापुर एक्लै नगरपालिकाले दिनभरि समय पाएको छ र हाम्रो लागि र मेरो लागि पनि 11 वर्षपछि फेरि राजापुर आएर तपाईहरुको अगाडि केही कुरा राख्दै गर्दा, यहाँको विकास निर्माणको बारेमा तपाईहरुको अगाडि केही प्रतिबद्धता भन्दै गर्दा म खुसी पनि व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा ऐतिहासिक क्षेत्र हो यो बर्दिया जिल्ला, आफै नेपाली जनक्रान्तिको अग्रणी, नेपाली जनयुद्धमा सबभन्दा बढी बेपत्ता, सबभन्दा धेरै शहीद भएको जिल्लाभित्र पर्छ र त्यो विश्व रेकर्डमा, विश्व इतिहासकै रेकर्डमा पनि दर्ज भएको छ बर्दिया जिल्ला। र बर्दिया जिल्लाको पनि थारू समुदायबाट जति धेरै बेपत्ता पारिएको छ त्यो रेकर्ड संयुक्त राष्ट्रसङ्घमा पनि राम्रोसँग दर्ज भएको छ। त्यहाँ आएर तपाईहरुसँग 11 वर्षपछि फेरि सम्बोधन गर्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ। आदरणीय जनसमुदाय, अहिले बिहानदेखि मैले पहिला तपाईहरुले यो पुल वारी जुन न्यानो स्वागत हाम्रो टिमलाई तपाईहरुले गर्नुभयो, त्यही मैले झल्को पाइहालेँ कि राजापुरमा एउटा नयाँ स्पिरिट युवाहरूमा पैदा भएको छ, यहाँका पार्टी कार्यकर्ताहरूमा पैदा भएको छ भन्ने कुराको झल्को तपाईहरुले बिहानै दिइ नै सक्नुभएको थियो। वडा कार्यालयको उद्घाटनको बेलामा तपाईहरुको प्रस्तुति र उपस्थितिले पनि एउटा सङ्केत राम्रै गरेको थियो र मैले त्यहाँबाट कभर हलको उद्घाटनसम्म आइपुग्दा बाटोघाटो जस्तो देखेँ, 11 वर्ष पहिलेको राजापुर र अहिले 11 वर्षपछिको राजापुरमा आकाश जमिनको फरक मैले आफ्नै आँखाले देख्ने अवसर प्राप्त भयो। धेरै बाटोहरू पिच भएका रहेछन्। मैले दिपेश थारूलाई, मेयरलाई भने यो त धेरै प्रगति भएको रहेछ। अनि उहाँले थुप्रै कुरा बताउनु भयो यस क्षेत्रमा भएका विकास निर्माणका कामहरू र उहाँले आफैले बल गरेको कृषि उत्पादन वृद्धिका लागि, रोजगारी सृष्टिका लागि, सिँचाइ व्यवस्थापनका लागि, खेलकुद व्यवस्थापनका लागि, शिक्षामा गरिब किसानका छोराछोरीहरूलाई विशेष सहुलियत दिनका लागि, तपाईहरुले उहाँले जे बताउनु भयो, उहाँले धेरै काम गर्ने जमर्को गरेको कुराको जानकारी पनि मलाई भयो। र यो सभामा आउँदा तपाईहरुको यो विशाल उपस्थिति, यो भन्ने हो भने मुख्यतः राजापुर नगरपालिकाकै उपस्थिति होला भन्ने मलाई लाग्छ। केही गेरुवा पालिकाका गाउँपालिकाका जनता पनि पक्कै तपाईहरु यहाँ हुनुहुन्छ, वरिपरिबाट त प्रतिनिधित्व भएको होला, तर मुख्य हिस्सा राजापुरकै छ भन्ने मलाई लाग्छ। तपाईहरुको उपस्थितिले पनि देखाएको छ कि राजापुरको जनता एउटा नयाँ स्पिरिटको साथ फेरि एकचोटि माओवादी पार्टीमा केन्द्रित हुने, विकास निर्माणका काममा केन्द्रित हुने, हिजोका सबै सामाजिक विभेद, अन्याय अत्याचारको अन्त्य गरेर अगाडि बढ्ने सङ्कल्प यहाँको नेतृत्व जनप्रतिनिधिले, यहाँका पार्टीका नेता कार्यकर्ताहरू र तपाईँ जनताले पनि लिनुभएको छ भन्ने कुरा हामीले महसुस गर्यौँ। तपाईहरुको यो प्रयास, तपाईहरुको यो स्पिरिट, तपाईहरुको यो मनोबल, तपाईहरुको अनुशासन म लगायत हाम्रो नेतृत्वको टिमलाई पनि एउटा ऊर्जा बनेको छ, एउटा नयाँ प्रेरणा बनेको छ। तपाईहरु सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरु सबैलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यति भनिसकेपछि यहाँ पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर मैले धेरै भनिराख्नु परेन। यहाँ पूर्ववक्ता साथीहरूले अझ मुख्यतः मेयरले नै यहाँ पहिला कस्तो थियो र अहिले के छ, माओवादी आन्दोलन अगाडि के थियो र माओवादी आन्दोलनपछि के भएको छ भन्ने कुरा सठिक ढङ्गले राखि नै सक्नु भएको छ। मेरो उहाँको त्यो विश्लेषणप्रति मेरो पुरै समर्थन छ र यथार्थ त्यही नै हो। मैले जनयुद्धको तयारीको बेलादेखि पञ्चायती निरङ्कुशता र तानाशाहीका विरुद्ध आन्दोलनका बेलामा भूमिगत रूपमा म यस क्षेत्रमा पटक पटक खास गरी आरसी चौधरीको सहयोगमा म आउने गरेको थिएँ। पञ्चायत विरोधी आन्दोलनको बेलामा 43, 44, 45 सालतिर अनि पहिलोचोटि हामीले लडाकु दल र स्वयंसेवक दल बनाउने काम बर्दिया जिल्लाबाटै सुरु गरिएको थियो। यहाँका थारू युवा युवतीहरूले नै सबभन्दा पहिला जनमुक्ति सेना बन्ने अभ्यास सुरु गरेका थिए र मैले त्यो प्रक्रियामा निरन्तर अनुगमन गर्ने र बर्दिया जिल्ला र थारूको मनोभावनालाई बुझ्ने, थारू जनताको पीडा र समस्यालाई बुझ्ने अवसर मैले त्यति बेलै पञ्चायत विरोधी आन्दोलनको बेलामा नै पाएको हो। र थुप्रै बैठकहरू हामीले थारू समुदायको बीचमा नै सम्पन्न गरेका थियौँ। जनयुद्धको तयारी जसरी क्रान्तिलाई अगाडि बढाउने नीति योजना कार्यक्रम बनायौँ, त्यसमा इमान्दारिता साथ कोही लाग्यो भने त्यसको अग्रणी चाहिँ तपाईँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका थारू समुदायहरू नै लाग्नुभयो। यहाँ बस्ने पहाडिया पनि, खस आर्य पनि, मजदुर किसानहरू नै लाग्नुभयो। र म आज तपाईहरुको यो सभामा म त्यसलाई स्मरण मात्रै गर्न चाहन्छु। ती दिनहरू जसले हामीलाई जनयुद्धतिर डोर्यायो, जसले नेपालको इतिहासमा असाधारण ठुलो विद्रोहलाई जन्म दियो, जसमा यो देशका सबै उत्पीडित वर्ग, मजदुर किसान, सबै उत्पीडित महिलाहरू, ती सबै जात जाति क्षेत्रका उत्पीडित महिलाहरूलाई विद्रोहमा अगाडि बढ्न चुल्हा चौकाबाट बाहिर निक्लेर क्रान्तिमा बन्दुक बोकेर सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध, जमिनदारी प्रथाका विरुद्ध, अघि यहाँ बनिया जस्तै हामीलाई दास दासी व्यवहार गर्ने हिजोका राजा महाराजाहरूका विरुद्ध हातमा बन्दुक बोकेर चाहिँ झन्डा बोकेर अगाडि बढ्ने महिलाहरूको जत्था यहीँबाट तयार भएको थियो। म तपाईँहरू सबैलाई यस सन्दर्भमा ऐतिहासिक रूपले अभिवादन भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको त्यो पहलले आज साँच्चै नै सामन्ती निरङ्कुश तन्त्र चाहिँ पराजित भएको छ, जनता विजयी भएका छन्। संवैधानिक रूपले नेपाली जनता पहिलोचोटि सार्वभौम सत्ता सम्पन्न भएका छन्। तपाईँ हामी सबै दलितहरू, आदिवासी जनजातिहरू, थारूहरू सबै सबै नै यसपटक संविधानमा पहिलो पटक, यसपटक भनेको पहिलो पटक, योभन्दा पहिला वंशको आधारमा जन्मने बित्तिकै राजा हुने, जतिसुकै मूर्ख भए पनि जतिसुकै।